सम्माननीय प्रधानमन्त्रीले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ र नेपाली काङ्ग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा यसको विरोध गर्छ। हामीले कुरालाई प्रश्न बनाइसकेका छौँ। सीमा विवाद जस्तो विषयको सन्दर्भमा नेपालका केही स्थापित अडानहरू छन्, त्यसका पछाडि केही कथनहरू छन्, केही प्रमाणहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ। छिमेकीसँग कूटनीतिक माध्यमबाट हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको छ। नेपाली कङ्ग्रेस पार्टी यसको विरोध गर्छ। कति साथीहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले यो कुरा धेरै नबुझिकन बोल्नुभयो, धेरै नबुझिकन बोल्नुभएको छ भने यो चिन्ताजनक छ, धेरै बुझेर बोल्नुभएको छ भने यो खतरनाक छ। दुवै अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीजीले नेपाल र भारतको सिमानाको बारेमा, नेपाल र भारतको खुला सिमानाभित्र भइरहेको कुराका बारेमा सामान्य राजनीतिक सूझबुझ पनि राख्नुहुन्न रहेछ भन्ने कुराको प्रमाण हिजो आफैले दिनुभएको छ। सीमावर्ती क्षेत्रमा 10 गजामा सिमाना वारिपारी नेपाली र छिमेकी भएर बस्दै गर्दाखेरि कहीँ नेपालको पक्षमा कहीँ भारतको पक्षमा सामान्य रूपमा नागरिकहरूको बिचमा हुने विवादको विषय र सिमाना अतिक्रमणको विषय, क्रस बोर्डर अकुपेसनको विषय र इन्क्रोचमेन्टको विषय दुईटा आधारभूत रूपमा तुलना गर्नै नमिल्ने विषयहरू हुन् भन्ने कुराको सामान्य राजनीतिक चेत पनि प्रधानमन्त्रीसँग रहेनछ भन्ने कुरा हिजो देश र दुनियाँलाई थाहा पायो। त्यति मात्र होइन, हिजै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ, हामीले यो विषयमा इङ्ल्यान्डसँग पनि कुरा गरिरहेका छौँ भनेर भन्नुभएको छ। यो झन आपत्तिजनक छ, यो झन आपत्तिजनक छ। किन आपत्तिजनक छ? प्रधानमन्त्रीले यो कुरा बोलिसकेपछि परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्रालयले रफू गर्नका लागि प्रधानमन्त्रीले यस्तो भन्न खोज्नुभएको भनेर केही प्रष्टीकरणहरू दिनुभएको मैले पढेँ। त्यो प्रष्टीकरणको आशय के रहेको पाएँ मैले भने थुप्रै तथ्य र प्रमाणहरूको लागि बेलायतसँग कुरा गर्न खोजिएको थियो। त्यसो भए प्रधानमन्त्रीजीले भन्न खोज्नुभएको आजसम्म नेपालले जुन अडान राख्यो त्यो अडान राख्दै गर्दा हामीसँग तथ्य थिएन, प्रमाण थिएन। तथ्य र प्रमाण बिना, दस्तावेज बिना हामीहरूले अडान राखिरहेका थियौँ भनेर भन्न खोज्नुभएको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तथ्य र प्रमाणका आधारमा नेपाल र भारत दुवैलाई नोट पठाएको होइन। र 2074 सालमा नेपाली कङ्ग्रेस पार्टीको सरकार भएको बेलामा हामी सबै संविधान संसदको सबै निर्णयले एकमत भएर नेपालको तथ्य र प्रमाणका आधारमा भनेर हामीले नक्सा बनाएका होइनौँ। प्रधानमन्त्रीजीले जानेर गर्नुभएको हो भने पनि, नजानेर गर्नुभएको हो भने पनि यो प्रवृत्ति भनेको देशद्रोही प्रवृत्ति हो। यो चिन्ताजनक छ।